Welcome to Bull House Investment everyone. र आजको भिडियोमा हामी एभ्री सेक्टरको बारेमा डिटेलली डिस्कस गर्नेछौँ है त। Commercial bank, finance sector, investment, hotel and tourism, manufacturing, other सेक्टरदेखि लिएर सबै सेक्टरहरूको बारेमा चाहिँ हामी डिटेलली है त। हाइड्रो पावर, ट्रेडिङ सेक्टर, अर्को हाम्रो non life insurance sector, life insurance, development bank, micro finance, each and every सेक्टरको बारेमा हामी डिटेलली डिस्कस गर्नेछौँ र हजुरहरूको केही क्वेरिजहरू छ भने त्यसको बारेमा पनि हामी डिटेलली नै डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र सबै सोसियल मिडियाहरू अहिले ब्यान छ, फेसबुक, इन्स्टाग्राम, हाम्रो वाट्सएप है, युट्युबदेखि लिएर सबैमा अहिले ब्यान छ है। अब कति बेलादेखि चल्दैन भन्ने कुरा मात्रै नै छ। अहिले अलिअलि अलिअलि सबै साइट्सहरू चलिराखेको छ। सो जुनसुकै प्लेटफर्ममा हेर्दै हुनुहुन्छ भने पनि हाम्रो टिकटक चाहिँ एक्टिभ नै हुन्छ है। टिकटक चाहिँ अफिसियल्ली नै रजिस्टर भइसकेको छ नेपालमा। सो टिकटकमा चाहिँ हजुरहरूले फलो गरेर हामीलाई, टिकटकमा पनि हाम्रो नाम भनेको बुल हाउस इन्भेस्टमेन्ट भनेर नै छ। सो हजुरहरूले चाहिँ हामीलाई टिकटकमा फलो गरेर चाहिँ यहाँनिर रेगुलर हाम्रो अपडेट्सहरू चाहिँ मजाले तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ है त। सो हामी स्टार्ट गरौँ फर्स्टमा कमर्सियल ब्याङ्किङ सेक्टरबाट। ओके, कमर्सियल ब्याङ्कमा के छ त अहिलेको प्रेजेन्ट कन्डिसनमा भनेर हामी हेरौँ है त। ल, कमर्सियल ब्याङ्कको अहिलेको प्रेजेन्ट कन्डिसन हामीले हेर्ने भने सपोर्ट लेभलतिर देखिन्छ है। ओभरअल कमर्सियल ब्याङ्क चाहिँ सपोर्ट लेभल 1मा छ। अब यदि कमर्सियल ब्याङ्कले 1400को लेभललाई सस्टेन दिन्छ भने एडिसन्सको लागि सोच्ने, होइन भने चाहिँ अहिलेको लागि लङ टर्म पर्सपेक्टिभबाट पनि है, सर्ट टर्म पर्सपेक्टिभबाट त अहिले हेर्ने बेला देखिँदैन कमर्सियल ब्याङ्किङमा। अब डिभिडेन्ड वाइज त्यसरी हेर्न चाहिँ सकिन्छ होइन। सर्ट टर्मको लागि 1400 सस्टेन भयो भने एडिसन्सको लागि सोच्ने, होइन भने अलिकति लोवर रिजन आउँदाखेरि 1340 50तिर आउँदाखेरि एडिसन्सको लागि सोच्ने, त्यो पर्सपेक्टिभबाट हेर्न मिल्छ। सर्ट टर्म भन्दा नि मिड टर्म लङ टर्म हेर्दाखेरि बेटर है त। र लास्ट ट्रेडिङ डे कुनै पनि कमर्सियल ब्याङ्कमा एकदमै हाई लेभलको इन्क्रिमेन्ट पाएनौँ। हिमालयन ब्याङ्कमा हेर्ने भने जम्मा 1.2 पर्सेन्टेजको इन्क्रिमेन्ट, लक्ष्मी सनराइजमा 1.3, सरी नो पर्सेन्टेज है, रुपिजको चाहिँ पोइन्ट्सको मात्रै फरक देखिन्थ्यो। र 1 पर्सेन्टेजभन्दा धेरै घट्ने दुई तिनवटा स्टक थिए। एसबिआई ब्याङ्कमा घटेको थियो 1.25 percentage, Everest bank 1.24 र हाम्रो सिद्धार्थ ब्याङ्कमा चाहिँ 1.03 पर्सेन्टेजको ड्रप थियो है त। अर्को छ हामीसँग फाइनेन्स सेक्टर। फाइनेन्स सेक्टरमा पनि स्लाइट डिक्रिमेन्ट पाएका थियौँ। फाइनेन्स सेक्टर एकदमै नै सपोर्टको लेभलमा छ है, लोवर बेस रिजनमा छ। रिसेन्ट टाइमको सबैभन्दा तल्लो रिजन कहाँ हो त्यहीँनिर देख्छौँ हामीले अहिले फाइनेन्स सेक्टरलाई। 2290को रिजनको स्टप लस बस्छ यो सेक्टरमा भने 2530को टार्गेट वान बनाएर हामी अगाडि बढ्न मिल्छ है त। लास्ट ट्रेडिङ डेको कुरा गर्ने भने जियुएफएल, आइसिएफसी, एमएफआइएल लगायतका स्टकमा 3-4 रुपियाँको फ्लक्चुएसन्स थियो। ड्रपको कुरा गर्ने हो भने 1 पर्सेन्टेजभन्दा धेर चारवटा स्टक घटेको थियो है। सबैभन्दा धेरै नेपाल फाइनेन्स लगभग 14 अङ्कले घटेको थियो, 2 पर्सेन्टेज प्लसको ड्रप थियो। एसएफसिएलमा 1.91 पर्सेन्टेजको ड्रप देखिन्छ, पोखरा फाइनेन्समा 1.84 र रिलायन्स फाइनेन्समा 1.74 पर्सेन्टेजको ड्रप थियो है त। अर्को के छ हामीसँग इन्भेस्टमेन्ट। ओके, इन्भेस्टमेन्टको सेक्टरले के देखाइराखेको छ त है। अब यहाँ भनेको कतिवटा स्टक छ हामीसँग, निफ्रा छ, NRN, ENL, Hathway, HIDCL, citizen investment trust र सिएचडिसी छ है त। सो यहाँनिर चाहिँ के छ भन्दा 107को सपोर्ट छ। यो सपोर्टमा टिक्छ कि टिक्दैन त्यसलाई चाहिँ हामीले अलिकति क्लोजली वाच गर्नुपर्ने देखिन्छ है। सो इन्भेस्टमेन्ट सेक्टर एकदमै इम्पोर्टेन्ट छ अहिलेको लागि। यो लेभलको ब्रेक दिने हो भने अलिकति लोवर रिजनसम्म टेस्ट गर्न आउन सक्छ। सो 107को सस्टेन हेरौँ, त्यसपछि मात्रै एडिसन्सको लागि सोचौँला है त। र लास्ट ट्रेडिङ डे निफ्रा र एनआरएनमा एकदमै स्लाइट इन्क्रिमेन्ट, 1-2 अङ्कको इन्क्रिमेन्ट छ। सबैभन्दा ठुलो ड्रप 2 पर्सेन्टेज प्लसको है, 2.9 पर्सेन्टेजको ड्रप इएनएलमा देखिन्छ, ह्याथवेमा 1.12 र एचआइडिसिएलमा 0.77 है त। अर्को छ हामीसँग hotel and tourism. Hotel and टुरिज्ममा चाहिँ सर्ट टर्म ट्रेडिङको लागि 7250को ब्रेकआउट होस्, त्यसपछि मात्रै हेर्दाखेरि मैले बेटर देखिराखेको छु है। अब अहिले यही लेभलमा लिएर 6670को रिजनमा स्टप लस लगाउनुभन्दा यो लेभलको ब्रेकआउट होस्, त्यसको सस्टेन हेरेर चाहिँ हामीले एडिसन्सको लागि सोच्दा चाहिँ होटल एन्ड टुरिज्ममा बेटर हुन्छ। र हामीले हेर्ने हो भने लास्ट ट्रेडिङ डेमा सिटी होटल 3 रुपियाँ बढेको छ, चन्द्रगिरी हिल्स 1.96 रुपिज है त। अर्को के छ भन्दा केडिएलमा 2 पर्सेन्टेजको ड्रप, ओएचएलमा 1.53, सोल्टी होटलमा 1 पर्सेन्टेजको ड्रप हामीले पाएका छौँ। र अर्को छ हामीसँग म्यानुफ्याक्चरिङ है। सबैमा अब त्यो लेभलमा हामी डिपली जानुपर्ने देखिँदैन, किनभने मार्केटको बारेमा हामीले हिजो डिटेलली नै डिस्कस गरेका छौँ है। हेर्नु भएको छैन भने हजुरहरूले मजाले गएर हेर्नुहोला, त्यो अनुसारै ओभरअल सेक्टरहरू पनि चलिराखेकै छन् होइन।
ल, अब ओभरअल म्यानुफ्याक्चरिङमा हेर्ने हो भने अलिकति ग्याप देखिन्छ है। अस्तिको विकसम्म यो लेभललाई सस्टेन दिइराखेको थियो, यो हप्ता सस्टेन दिन सकेन। 7290 to 7300 भनेको अहिलेको रिजनबाट 140देखि 150 अङ्क तलसम्मको हामीले सस्टेन पायौँ भने ठिक छ, एडिसन्सको लागि सोच्न सकिन्छ। यदि त्यस्तो देखिएन भने चाहिँ यो ओभरअल सेक्टरमा चाहिँ यतातिरको वेट गर्दा नै हामीले बेटर आउटकमहरू, बेटर रिजल्टहरू पाउन सक्छौँ है त। लास्ट ट्रेडिङ डे सर्वोत्तम सिमेन्ट 3 रुपियाँले बढेको छ, अरू सबैमा हामीले लगभग ड्रप नै पाएका छौँ। 3वटा स्टक चाहिँ 1 पर्सेन्टेजभन्दा धेरैले घटेको देखिन्छ म्यानुफ्याक्चरिङमा। Omega pharmaceuticals 1.32 percentage, BNT 1.24, Shivam सिमेन्ट्समा 1 percentage है त। ल, अर्को एकदमै अहिले रिसेन्ट टाइमको ट्रेन्डिङ सेक्टर अदर सेक्टर है। अदर सेक्टरमा के छ त रिसेन्ट टाइममा भन्दाखेरि ठिकै छ सस्टेन, 2550को रिजनभन्दा बिलोको क्लोजिङ दिन्छ भने चाहिँ है त। सो यो लेभलभन्दा बिलोको क्लोजिङ दिन्छ भने चाहिँ हामीले एक्जिट पोजिसन्सको लागि सोच्नुपर्छ, स्टप लसलाई सोच्नुपर्छ। र त्यो लेभलभन्दा माथि सस्टेन गरुन्जेलसम्म चाहिँ 2800को हामीले क्लियर टार्गेट राखेर अगाडि बढ्न मिल्छ अदर सेक्टरलाई हामीले हेर्ने हो भने है त। र लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने एमकेसिएलमा 1.88 पर्सेन्टेजको चाहिँ ड्रप देखेका छौँ है। ट्रेड टावरमा 1.80 पर्सेन्टेज, प्योर इनर्जीमा 0.85 पर्सेन्टेजको हामीले ड्रप पाएका थियौँ। अर्को छ हामीसँग अब हाइड्रो पावर सेक्टर है। हाइड्रो पावर सेक्टरको अवस्था के छ हेरौँ है त। ल, हाइड्रो पावर सेक्टरमा पनि सेलिङ नै छ है, स्टिल पनि है। 3350को लेभललाई हामीले एकचोटि वाच गर्ने हो। अहिले 3440 लगभग है 90देखि 100 अङ्क माथि छ हाम्रो बजार, त्यो मेजर सपोर्टबाट भनौँ न है। ओभरअल मेजर सपोर्ट भनेको चाहिँ कहाँ छ भन्दाखेरि यो रिजन हो है। ल, यसरी आइडेन्टिफाई गर्ने, यो रिजन भनेको हाम्रो लागि एकदमै मेजर सपोर्ट छ, रिसेन्ट टाइमको सबैभन्दा इम्पोर्टेन्ट जोन हो सर्ट टर्म ट्रेडरहरूको लागि पनि। भोल्युम ठिक छ, एकदमै ड्राई आउट भइराखेको छ मार्केटको फलमा, तर जब मार्केटमा एउटा राइज आउन खोज्छ, जब मोमेन्टम क्यारी गर्न खोज्छ, त्यति बेला पनि भोल्युम आइराखेको छैन भनेपछि हामीले बुझ्नु पर्यो कि if hydro पावरको ओभरअल होइन सेक्टरले चाहिँ यता सस्टेन दिँदैन भने हामीले सर्टन लेभलमा क्यास चाहिँ ब्याकअपमा राख्ने, अलिकति क्यास म्यानेज गर्ने र त्यसपछि चाहिँ हजुरहरूले अगाडि बढ्दाखेरि बेटर हुन्छ है। सो हाइड्रो पावरमा याद गरौँ, किनभने नयाँ नयाँ हाइड्रो पावर एकदमै धेरै थपिराखेको छ होइन। अस्ति विकास हाइड्रो पावर थप्यो, अहिले हिमस्टार आयो होइन, त्यसरी चाहिँ थपिरहेछन्। सो त्यसले पनि अलिअलि इन्डेक्स पुस गरि नै राखेको हुन्छ। हिमस्टारमा हेर्ने हो भने 10 पर्सेन्टेजको इन्क्रिमेन्ट, बिएसडिसी 6 पर्सेन्टेज, एमएमकेजिएलमा 6, बिपिसिएल, एमएचएल, केपिसिएल, एमकेजेसी लगायतका स्टकहरू सबैमा 1.5 पर्सेन्टेज प्लसदेखि हिमस्टारमा त 10 पर्सेन्टेजसम्मको गेन पनि हामीले देख्यौँ है। अर्को के छ भन्दा ड्रप साइडमा हामी जान्छौँ भने बिएचपिएल 3.8 पर्सेन्टेजको ड्रप है, बिएचपिएलमा पनि ड्रप छ, डिएचपिएलमा पनि ड्रप छ। अरू सबै प्रायः स्टकहरूमा हामीले 2 पर्सेन्टेजभन्दा माथिको फल त अप्पर सोली, सानबी होइन, थ्री स्टार, इएचपिएल, रावा लगायत धेरै स्टकमा हामीले हाइड्रो पावरबाट पाएका थियौँ है। अर्को चाहिँ हामीसँग ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टरमा के छ त अहिलेको अवस्था भन्दाखेरि ल ट्रेडिङ सेक्टरको अहिलेको प्रेजेन्ट कन्डिसन हामीले हेर्ने हो भने ल के छ त, मेजर सपोर्टको रिजनमा छ, ब्रेक गर्ने बित्तिकै 3650सम्म आउन सक्छ है। सो इन्डिभिजुअल चार्टलाई चाहिँ हजुरहरूले प्रायोरिटी दिनु। बिबिसीको डिफ्रेन्स छ, हाम्रो एससिसीको डिफ्रेन्स छ। सो यो लेभललाई ब्रेकडाउन दिने हो भने सिधै नै यो मेजर सपोर्टमा आउन सक्ने चान्सेस छ। सो त्यसलाई चाहिँ हेरेर हजुरहरूले ट्रेड गर्नु होला है त। दुईवटा मात्र स्टक छ। ल अर्को चाहिँ हामीसँग नन लाइफ इन्सुरेन्स है। ल यिनीहरू सेक्टर भनेको अब मिड टर्म लङ टर्ममा बोनस डिभिडेन्ड खान पनि लायक नै सेक्टरहरू छ भनौँ न, धेरै जस्तो स्टकहरू ठिकै नै छ होइन। फन्डामेन्टल्ली पनि फर्स्ट लेभल अफ बाई भइसकेको छ, एक लेभलको एकोमोलेसन तपाईँले गरिसक्नु भएको छ भने चाहिँ कुर्न सकिन्छ। अब नेक्स्ट एडिसन्सको लागि चाहिँ यो लेभलमा मैले गर्दिनँ, यसको ब्रेकडाउन भयो भने सिधै नै म नेक्स्ट सपोर्टमा कुर्छु भन्न मिल्छ। इफ यो लेभलको सस्टेन भइराख्यो भने चाहिँ यसको पुल ब्याकमा हामीले 1300को ब्रेकआउट, सरी 13,000को ब्रेकआउट भयो भने अनि एडिसन्सको लागि सोचौँला है त। आरबिसिएल एससिआइसीमा सानो इन्क्रिमेन्ट थियो, सबैभन्दा ठुलो फल 1 पर्सेन्टेज प्लसको फल तिनवटामा थियो है। युआइएलमा 1.58, HEI 1.25 र एनएमआइसीमा 1.12 पर्सेन्टेजको हामीले फल देखेका थियौँ है त। अर्को छ हामीसँग लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा पनि सिमिलर छ है, यो दुइटै सेक्टरमा एकदमै सिमिलर सेन्टिमेन्ट हामीले पाइराखेका छौँ। जस्तै यो लेभल भनेको हाम्रो फर्स्ट लेभल अफ एकुमुलेसन है, एक लेभलको बाई भइसकेको छ। जस्तै तपाईँसँग 100 रुपियाँ थियो र यो लेभलमा 30 रुपियाँ 40 रुपियाँ जतिको किनिसक्नु भएको छ भने चाहिँ अब नेक्स्ट 30-40 रुपियाँ किन्नलाई चाहिँ यो एरिया कुर्ने, कि त यो एरिया कुर्ने कि त यो लेभलको ब्रेकआउट भनेको हाम्रो लगभग लगभग 13,800को लेभलको ब्रेकआउट पछि मात्रै एडिसन्सको लागि हेर्दा बेटर है त। अर्को छ अब हामीसँग डेभलपमेन्ट ब्याङ्क है। डेभलपमेन्ट ब्याङ्कमा के छ त अहिलेको अवस्था बरु डेभलपमेन्ट ब्याङ्क अलिकति स्ट्रङ नै देखिरहेको रहेछ है। अब कहाँ आएको छ डेभलपमेन्ट ब्याङ्क भनेर हामीले हेर्दाखेरि ठ्याक्कै हाम्रो एक्ज्याक्ट सपोर्टको लेभलमा 5620 भनेको हाम्रो सपोर्टको लेभल हो। यो सपोर्टलाई सस्टेन गरुन्जेलसम्म ठिकै देखिन्छ अहिलेको प्रेजेन्ट कन्डिसन है। ओभरअल अब यही लेभलदेखिको हामीले ट्रेन्ड लाइन सपोर्ट हेर्ने भने ठिक छ। यो लेभललाई सस्टेन गर्न सकेन भने सिधै नै टेस्ट आउने सक्ने भनेको 5450 आसपासको एरिया हो है त। सो यो लेभलको टेस्ट मजाले दिन सक्छ। सो यो लेभल भनेको अहिलेको 5680-70 आसपासको लेभल सस्टेन गरेन डेभलपमेन्ट ब्याङ्कले भने चाहिँ हजुरहरूले चाहिँ अलिकति वेट गर्ने, इफ 5900लाई ब्रेक गर्छ भने किन्ने, होइन भने चाहिँ 5400, 5430 आसपासको रिजनलाई कुर्ने है त। ल अर्को छ हामीसँग अन्तिम सेक्टर आजको लागि माइक्रो फाइनेन्स सेक्टर है। ल माइक्रो फाइनेन्सले यहाँनिर राम्रो ग्याप क्रिएट गरेको थियो, यो भनेको मेजर सपोर्ट पनि हो है। सिधै नै डिरेक्ट यसपछिको हाम्रो मेजर सपोर्ट भनेको लगभग यही 5000को एरिया, 4900को एरिया हो। सो 4900देखि 5000को लेभलमा चाहिँ है, हामीले एकदमै याद गरौँ, 49देखि 5000को लेभलमा चाहिँ यसले सस्टेन दियो भने एडिसन्सको लागि अलिअलि सोच्ने, दिएन भने 4750तिरको एरियालाई हेर्ने अनि त्यतातिरको रियाक्सन जज गरेर लिक्विडिटीको फ्लो के हुन्छ त्यसलाई जज गरेर चाहिँ हामीले एडिसन्सको लागि सोचौँला है त। ल ओभरअल अब सबै सेक्टरको बारेमा डिस्कस गऱ्यौँ है। अब एकदमै क्विक ट्रेडको लागि एकदमै एग्रेसिभ भोल्युम आएको सेक्टर कुनै पनि छैन होइन। त्यस्तो अवस्थामा पनि इन्डिभिजुअल स्टकहरूमा आइ नै राखेको हुन्छ। त्यो इन्डिभिजुअल स्टक ट्र्याक गर्ने हो भने हजुरहरूले सर्ट टर्म ट्रेडिङको लागि हेर्ने, होइन भने चाहिँ अहिलेको लागि ओभरअल मार्केट हेर्दाखेरि चाहिँ एक दुई दिन पर्खिने, हेर्ने, त्यसपछि लिक्विडिटी कुन लेभलमा इन्जेक्ट हुन्छ, कस्तो लेभलको क्यास फ्लो देखिन्छ बजारमा, त्यसलाई हेरेर मात्रै एडिसन्सको लागि सोच्ने है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान।